नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विनोद सिजापति। उहाँ अर्थ राजनीतिका ज्ञाता हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयबाट इकोनोमिक्समा एमए र अमेरिकाको युनिभर्सिटी अफ इलिनोइस यसबाट उहाँले एमएससी गर्नुभएको छ एग्रिकल्चर इकोनोमिक्समा। उहाँ अनुभवप्राप्त व्यक्ति पनि हुनुहुन्छ। एप्रोक्समा उहाँले काम गर्नुभयो। अर्थ मन्त्रालयको तत्कालीन अर्थमन्त्री भरतबहादुर प्रधान उहाँको आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्नुभयो र लामो समय युएनएचसीआरमा काम गर्नुभयो। त्यहाँ त्यो बजेट बनाउने भूमिका उहाँले निर्वाह गर्नुभयो युएनएचसीआरमा। आज म उहाँसँग बदलिएको नेपालको राजनीति, भर्खरै अर्थमन्त्रीले गत 15 गते अर्थात् त्यो पेश गरिएको बजेट, त्यो लगायत विकसित राजनीतिक घटनाक्रमले नेपालको राजनीतिलाई कता डोर्याउँदैछ, के हुन सक्छ, यसो भए के उसो भए के, यही वरिपरि केन्द्रित रहेर आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा। लामो समयपछि तपाईँसँग एउटा संवाद गर्ने अवसर जुट्यो। तपाईँ एउटा मेरो छनौटमा पर्ने पात्र हुनुहुन्छ। म कहाँबाट अब प्रवेश गर्न चाहेँ भने बजेट, अर्थमन्त्री स्वर्णिम वाग्ले, बालेन्द्र सरकारका अर्थमन्त्री, उनको फुर्ती फार्ती राम्रै छ बजारमा। त उनले प्रस्तुत गरेको यो बजेटलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो? मतलब नेपालको जो अवस्था छ, नेपाली जनको परनिर्भरताको दृश्य अवस्था हामी बुझ्न सक्दछौँ। यो बजेटले जुन ढङ्गको परिवर्तनको नेपालीको तृष्णा, जुन मत यो सरकारलाई प्राप्त भएको छ, त्यस अनुरूप बजेट उप हेर्ने धारणा आम मानिसले, मैले सामान्य नागरिक भने मैले आम मानिसले कस्तो धारणा बनाउनु पर्छ सुनौ त।
अब असाध्यै गहन प्रश्न सोध्नुभयो है, कति उत्तर दिन सक्छु। पहिलो कुरा के भन्दा परिवर्तन भएपछि जुन आमूल परिवर्तन 24 गतेको घटनालाई चाहिँ नि अहिले सम्बोधनै नगरौँ, बोल्दै नबोलौँ त्यसको विषयमा। तर त्यसपछि त्यही घटनाको उपज स्वरूप आएको यो सरकार हो र यो सरकार दुईटा व्यक्तिको मिलिजुलीबाट निर्माण भएको भनौँ न। एउटाले पार्टी बनाएको थियो, अर्कोले देशमा जहाँसम्म मलाई लाग्छ हाम्रो मुलुकको प्रधानमन्त्री हुनेमा विश्वेश्वर प्रसाद कोइरालापछि बालन शाह होला, जो अधिराज्यभरि पपुलर भए र प्रधानमन्त्री भए। फरक के भन्दा विश्वेश्वरले क्रान्ति गरे। अब यिनको के हो भन्दाखेरि चस्माभित्र लुक्या छ, यिनको भूमिका के भयो त्यही 24 गतेको लागि भनेर त्यतापट्टि पनि नजाउँ।
चस्माभित्र लुकेको छ, हिडन रह्यो छ।
हजुर, यो हिडन छ होइन। अनि त्यो यस प्रसङ्गमा उहाँको बारेमा एक प्याच के भनौँ भने डाक्टर देवेन्द्रराज पाण्डे उहाँ चाहिँ अस्वस्थ हुनुहुन्छ। उहाँले एउटा ट्विटरमा लेख्नु भएको थियो कि यी राम हो कि रावण हुन् भविष्यले बताउँछ भनेर है। अब तर अधिराज्यले बालेन आयो भने केही गर्छ, केही हुन्छ भन्ने भावना राखेका थिए होइन। अब बालेनको भावना के थियो मलाई थाहा छैन, यहाँहरूलाई थाहा होला, तर हामी साधारण जनतालाई थाहा छैन। तर
उनलाई कसैले पनि थाहा पाउन सक्दैन।
है
तपाईँले भने जे छ त्यही कालो चस्माभित्र छ,
होइन, अब यो कालो चस्मा लगाउने पनि दुईटा नायक निक्ले के नेपालमा, राजा महेन्द्र र यिनी। राजा महेन्द्रको आँखा डेढो थियो, त्यस कारण छोप्थे।
त अरूले थाहा नपाउन् भनेर छोप्थे। यिनको
यिनको त आँखा सधैँ नै छ, किन छोप्या हो थाहा छैन होइन।
राजा महेन्द्रकै कपी गरे भन्छन् कतिले, भन्छन्।
ए ए भन्छ हजुर, त्यो चाहिँ ए भनौँ न है। अनि यस्तो पपुलर मान्छेले प्रधानमन्त्री भयो, उनको नेतृत्वमा सरकार गठन भएको छ भनेपछि उनको बोली त्यो 26 मिनटको प्रचार प्रसारको क्रममा पनि के थियो भने म बोल्दिनँ, गरेर देखाउँछु। अनि जनताको आशा पनि के थियो भने बोल्नेबाट दिक्क वाक्क ब्याक्क भएको जनता अब यो नबोल्ने मान्छेले के गरेर देखाउँछ र गरेर देखाउने जस्तो गहन विषय र कठिन विषय संसारमा अरू केही पनि छैन। हामी सबै यसले गर्छ, यसले हुन्छ, यसले भन्छ भन्छौँ, तर केले के गर्छ भन्ने कुरा चाहिँ नि असाध्यै गाह्रो छ। र त्यो चाहिँ केबाट देखिन्छ भने उसले अप्नाएको पोलिसीबाट, उसले अख्तियार गरेको स्ट्रेटेजीबाट, होइन। अब हामीले अहिले के देखाएको छौँ त सरकारले भन्दाखेरि इन्जिनियर प्रोफेसन भएको मान्छे उहाँले यो क्रिएटिभिटीमा उहाँ त अद्वितीय हुनुपर्ने। नेपालको हाम्रो कन्टेस्टमा चाहिँ नि अब बाबुराम पनि हुनुहुन्थ्यो, होइन, रिजनल प्लानिङ पढे, प्रचण्ड एग्रिकल्चर पढे, बिउ उमार्ने रिजनल प्लानिङ गर्नेले व्यक्ति हत्या गर्ने काम गर्नुभयो, देशलाई गजाडिदिनु भयो। उहाँहरूले हत्याशास्त्र पढ्नु भएको रहेछ, होइन।
पुष्पकमल दाहाल र बाबुरामले
हजुर, हत्याशास्त्रमा
दुवै हत्याशास्त्र,
उहाँहरू लाग्नुभयो। अब यिनले त क्रिएटिभ हुन्छन् भनेको सबभन्दा पहिला दुईटा सरकारले दुईटा चिज गर्यो। एउटा ओली र उसलाई के अरे लेखकलाई पक्रियो, होइन, त्यो पक्रिएकोमा कसैले पनि आँसु बगाएको थिएनन्। दोस्रो त्यो पक्रिएको चाहिँ यति हतार रहेछ, त्यो जन्ती जानीको हतारमा बेहुली नै नखोजिकन हिँडेका रहेछन्, होइन। त्यो प्रमाणित भयो, फितलो भयो, कुनै प्रमाणै नभइकन त्यसो हतार त सरकारले त्यसो गर्दैन नि।
मतलब फितलो भयो, यसै यसै हावाभरमा पक्राउ गर्यो, छोडिदियो, परिपक्वता देखिएन सरकारको।
त्यो अनि के भएन, अब 2 महिना भइसक्यो, उनको बारेमा के पनि भएको छैन। ओलीजी ओलीजी हुनुहुन्छ, लेखकजी लेखक हुनुहुन्छ, होइन, अरू उहाँहरूको मतियारहरू जे थिए ती छन् है, त्यति नै भनौँ। अब उहाँले के गर्नुभयो भनेदेखि बागमतीको किनारको बस्तीलाई भत्काइदिनु भयो। त्यो बस्ती म जस्तो साधारण मान्छेले सोच्ने के भन्दै बसेको घरबार जस्तोसुकै इलिगल होस्, त्यो भत्काउनुभन्दा अगाडि त्यो मान्छेलाई के हुन्छ, के गर्नुपर्छ भन्ने हो। त्यहाँ
मतलब कहाँ राख्ने, स्थानान्तरण गर्ने, के दिने, कसरी, मतलब अभिभावकको रूपमा सरकारले भूमिका।
सरकार भने त अभिभावक हो नि देशको। तपाईँले घर त्यसो मान्छेले घर बनाउन त्यसै सक्दैन, छाप्रो नै बनाउनलाई पनि धेरै समय लाग्छ, गाह्रो हुन्छ।
त्यो सुकुम्बासी हुने अवस्था चाहिँ कसले सिर्जना गर्यो, के को उपज थियो तपाईँको रिडिङमा? जो मानिस त्यहाँ बस्न त जोखिमयुक्त ढङ्गले उनीहरू बसेका थिए, म आफै पनि त्यहाँ यसो हेर्न गएको, पटक पटक जाने गर्छु, गन्दा छ, अव्यवस्थित छ, असाध्यै दुःखका साथ उनीहरू बसेको र बाढी पहिरो बाढी आउँदाखेरि बग्ने अवस्थामा थिए। त्यो अहिले भनिन्छ झन्डै 18 लाख नेपाली सुकुम्बासी छन्, औपचारिक ढङ्गले 11 लाख प्लस भनेको छ राज्यले, र अनौपचारिक ढङ्गले यस विषयका ज्ञाताहरू भन्छन् 18 लाख लगभग सुकुम्बासी छन्। अर्थात् उनीहरूको घरबार छैन, बस्ने घर छैन, यस्तै अव्यवस्थित ढङ्गले बसेका छन् भन्छ। कोही सुकुम्बासी, कोही अव्यवस्थित बसोबासी सहितको कुरा गर्छ।
हजुर हजुर,
यो कसले बनाएको? यो चाहिँ
यो चाहिँ राष्ट्रले बनाएको हो।
राष्ट्रले।
हामीले उन्नति गर्न सकेनौँ है। हामी भन्छौँ नि पहाडमा बस्नु पर्थ्यो मान्छे, त्यहाँ बसेको थियो। तपाईँ पहाडबाट, म पनि पहाडबाट, मेरो पुर्खाली त जुम्लाबाट आएका, त्यहाँ बस्न सक्ने भए छोड्थे तिनले, होइन।
म पहाडबाट ठिक।
पहाडमा तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ, के उम्रिन्छ, कति उम्रिन्छ र त्यसले घरलाई कति पुग्छ। तपाईँ सम्पन्न परिवारबाट आएको मान्छेले पनि कतिजना बस्थे घरमा, एउटा भान्सामा कतिजनाले खान्थे, होइन, र उब्जाउले कति पुग्थ्यो। अनि भन्दा मान्छे आफ्नो वासस्थान, बसोबासको स्थान छोडेर अन्त जाने भनेको के भन्दाखेरि त्यहाँ बस्न नसकेर हो। त्यहाँ बस्न सक्ने वातावरण भएदेखि कोही पनि जाँदैन थियो। यो विकासको चरणमा हामी पहाडबाट चाहिँ झर्न बाध्यता थियो।
गरिबी, अभाव, अशिक्षा, कैयौँ अयोग्यता, कैयौँ मतलब खोजीमा हिँडे मानिस, आवश्यकताको सिद्धान्त।
हजुर हजुर, आवश्यकता। अनि यो तराईमा मलेरिया इरेडिकेसन नहुन्जेलसम्म, औलो उन्मूलन हुन्जेलसम्म चाहिने मान्छे आउन सक्दैन थिए, किनभने कालापानी धेरै मरिन्थ्यो। पहाडमा पनि नि बेसीमा गएर त कोही पनि घरमा बस्दैन थिए मलेरियाको कारणले, होइन। अब मलेरिया इरेडिकेसन भयो, पहाडमा पनि मान्छेहरू बेसीबाट कहाँबाट सहरसँग नजिक हुन सकिन्छ, कहाँबाट सहर भनेको के भन्दा इकोनोमिक एक्टिभिटी हुने ठाउँ, त्यहाँ नजिक आउनुपर्छ भनेर, होइन। अब यो काठमाडौँमा आएर बसेका, हेटौँडामा बसेका छन्, सहरको छेउछाउमा मान्छेहरू बसेका छन् है। तिनीहरू अब हुकिमवासी भन्छन्, तीमध्ये तिनलाई चाहिँ नि हो यिनीहरूलाई हामीले समेट्नुपर्छ, यिनीहरूलाई प्रयोग गर्नुपर्छ भन्ने धारणाले राजनीतिले काम गरे आउन सक्छ। तर जो जेन्युन आएर बसेको छ, एउटा मान्छेको सब ह्युमन हुन्छ नि अङ्ग्रेजीमा, एक्ज्याक्टली मैले नेपालीमा भन्न सकिनँ, सब ह्युमन कन्डिसनमा बस्न बाध्य भएर बस्या हुन्थ्यो, त्यसै बस्या होइन। अब तीमध्ये पनि हामीलाई अब कतिले त भाडामा दिएको छ, ठुलो घर बनाएको छ, हो भाडामा दिएका छन् होला, ठुलो घर बनाएको छ कतिजनाले होइन, यो प्रोपोगन्डा बढी हुन्छ।
प्रोपोगन्डा बढी हुन्छ, मतलब यो तेस्रो विश्वमा समस्या यही हो,
तपाईँ 18 लाख होइन। अब पहिला पहिला के हुन्थ्यो भनेदेखि पहाडमा पहिरो गयो, घरबार विहीन भयो भने तिनीहरूलाई तराईमा बसोबास गर्ने व्यवस्था हुन्थ्यो है। त्यो बसोबासको लागि हामीले त्यो इजरायलीहरूलाई को सहयोग लिएर धेरै वर्षसम्म यो विशेष गरेर पहाडबाट आएको मान्छेहरूलाई राख्यौँ। अमेरिकनको सहयोगबाट सुरु भयो राप्ती विद्युत विकास, अनि त्यसपछि अन्त पनि त्यसरी प्लान बसोबास, तर बसोबासले मात्रै पुग्दैन, मान्छे त खान पनि पर्यो।
बसोबास गर्ने त्यो कसरी म्यानेज गर्नुपर्छ भन्ने तपाईँ एउटा अर्थ राजनीतिक ज्ञाता भएको नाताले तपाईँ युएनएचसिआरमा पनि तपाईँ काम गर्नुभयो, अर्थ मन्त्रालयमा तपाईँ अब नेपालको अवस्था के छ राम्रो बुझ्नुहुन्छ नि त, आर्थिक अवस्था, त्यसकारण कसरी त्यो व्यवस्थित गर्नुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ। ल यसो हेर्दाखेरि सुकुम्बासी र अव्यवस्थित बसोबासीको सारा देशको डेटा सुन्दा 18 लाख लगभग छ भन्छन् होइन।
हजुर हजुर,
अब काठमाडौँ उपत्यकाभित्रै 6000 भन्दा बढीको मानिसहरू कुरा गरिरहेछन्, जो तिनीहरू अहिले निकाले, कोही लगेर राखेको ठाउँमा होल्डिङ सेन्टरमा लगेको ठाउँमा मरे पनि भन्ने आयो। त के गर्नुपर्छ भन्ने तपाईँको सल्लाह हो?
उनीहरूलाई उठाउनुभन्दा अगाडि कुन ठाउँमा उनीहरूलाई बसोबास गराउन सकिन्छ भनेर सोच्नु पर्थ्यो होइन। बसोबास गर्ने ठाउँ र उनीहरूले काम गर्ने ठाउँ, किनभने उनीहरूको जीवन सञ्चालन त जागिर भएर भयो होइन नि, कुनै कम्पनीमा काम गरेर भएन नि, उनीहरू धेरै जसो दैनिकी ज्यालादारी काम गरेर भयो। भनेपछि ज्यालादारी पाउने स्थान र उनीहरूको स्थान नजिकै ठाउँ खोज्नु पर्थ्यो,
मतलब मानवीय हिसाबले त्यसरी व्यवहार गर्नु पर्थ्यो,
गर्नु पर्थ्यो। किनभने देशका जनता 18 लाख जनता हेर्नुहोस् त, तिनले सोखले आएर त्यो दरिद्र अवस्थामा बस्थ्यो होला र नसकेर हो नि, दुःखको उपज हो।
दुःखको उपज हो
तिनीहरू डिप्रिभेसन हुन्छ नि अङ्ग्रेजीमा, केही नभएर भए हुन्। त्यस कारण तिनीहरूको बसोबास व्यवस्थित गर्नु पर्थ्यो होइन।
त्यो बजेटले यसपटक प्रस्तुत भएको। अब स्वर्णिम वाग्ले युएनमा म धेरै ठुलो मान्छे भन्छन् उनी होइन, अब नेपाल 36वटा सरकारको सल्लाहकार भन्छन्, हाँस पनि उठ्छ।
हजुर, 36वटा सरकारको सबै एडभाइजर।
त उनले बनाएको बजेट चाहिँ कस्तो लाग्छ तपाईँलाई? उनको प्रचार गर्ने पनि एउटा टिमै छ एउटा।
अब त्यो बजेट चाहिँ नि जस्तो योजना र बजेट संसारमा सबै ठाउँमा के हुन्छ भने हाम्रो जस्तो अपहिभल भएपछि नि, महामारी भएर क्रान्ति भइसकेपछि नयाँ सिराबाट सुरु हुन्छ, राष्ट्र नयाँ सिराबाट सुरु गर्छ। जनताको अपेक्षा पनि के थियो भने बालेनले अब नयाँ सुरुवात गर्छ। जस्तो ऊ के अरे गिरिजाप्रसाद प्रधानमन्त्री हुनुभयो नि, त्यो बेला पनि हामी सबैले के सोचेका थियौँ, अब देश नयाँ सिराबाट सुरु हुन्छ होइन। ज्यानमारा काम गरेर आउनुभएको प्रचण्ड आउँदाखेरि पनि हो कि यसले यस्तो दुःख दरिद्र मान्छेहरूको पीडा भोगेको छ, देखाएको छ, अब यिनले नयाँ सिराबाट सुरु गर्छ होइन। त्यो नयाँ सिराबाट सुरु भएन कि पुरानोलाई निरन्तरता दिने कुरा भयो है। अब यहाँलाई
त यो यसको अर्थ यो बजेट तात्विक रूपमा विगतको भन्दा खास फरक केही छैन कि हावादारी प्रकृति के कसरी यसलाई ठ्याक्क शब्दमा भन्दा के भन्ने?
मलाई त के लाग्यो भने मैले हिजो यहाँले बोलाएपछि पनि बजेट भाषण पढेँ होइन। पहिला पहिलाको भन्दा यसमा प्रयोग भएको भाषा असाध्यै मिठो छ है, तर मनगन्ते छ होइन, यथार्थभन्दा मनगन्ते।
मनगढन्ते
अहिले कुरा त हेर्नुहोस् न, अर्थमन्त्री अहिले हामीले यो आधुनिक नेपालमा 3 जना अर्थमन्त्री प्लानिङ कमिसनको मेम्बर भाइस चेयरम्यान भएका है, यो उहाँ चाहिँ तेस्रो हो मैले थाहा पाएअनुसार है।
रामशरण महत अनि युवराज खतिवडा, स्वर्णिम वाग्ले।
रामशरण महत, खतेौडा अनि उहाँ है। युवराज खतेौडाले के गर्नुभयो त हेर्नुहोस्, उहाँहरूलाई रामशरण महत बाहेक
तर अब त्यहाँ फरक छ नि, युवराज खतिवडा कम्युनिस्टकै नाममा उनी प्लानिङ कमिसनको भए, रामशरण महत काङ्ग्रेसको नाममा भए, यिनी काङ्ग्रेसको नाममा उपाध्यक्ष प्लानिङ कमिसनको सदस्य र उपाध्यक्ष भए, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्री पड्काए, फरक छ नि त।
हजुर हजुर, तर उनीहरूले गर्ने काम त एउटै भएको छ। यो कम्युनिस्टले उत्पादनलाई समाजीकरण गर्ने भन्थ्यो होइन, समाजीकरण त खतिवडाले केही पनि गर्नु भएन है। रामशरण महतले गरिबको लागि भनेर केही कार्यक्रमहरू गर्नुभयो होइन, तर ठोस गरिबी निवारणको लागि नि वर्ल्ड ब्याङ्कले त्यो गरिबी निवारण प्रोग्राम बाहेक अरू केही गर्नु भएन होइन। इकोनोमिक लागि रामशरण महतको अहिले चाहिँ त महिमा पनि बढिरहेछ, किनभने अब मलाई यो दुईजना अर्थमन्त्री, हजुर, अब यो दुईवटा अर्थमन्त्रीहरूको रमाइलो कुरा लाग्ने के भन्नुहुन्छ नि, यो युवराज खतिवडा र यो वाग्लेज्यूको यी दुइटै 7% ले पिएलेको छ के, ग्रोथ रेट चाहिँ 7% हुन्छ भनेर।
एउटा कोर्समा हाल्यो, जस्तै सुनाउनु को दुईटा आर्थिक वृद्धि
हजुर, त्यो 7% आर्थिक वृद्धिको
यसले कहाँ के त्यो होला तपाईँको नजरमा?
अनि त्यो रहस्य के छ भने नि, यदि लगालग 10 वर्षसम्म 7% आर्थिक वृद्धि दर हो भने अर्थतन्त्र डबल हुन्छ, हाम्रो आय डबल हुन्छ होइन। अब अहिले चाहिँ हामी 1400 भन्छौँ, 7%, हजुर 7% कन्टिन्युसली भयो भनेदेखि हाम्रो आय चाहिँ नि 3000 पुग्ने चान्स छ है।
$400।
अनि
दक्षिण एसियामा 3000 नआएका कति देश छन्? सबै छन् प्रायः, अफगानिस्तान बाहेक अरू सबैले नागिसकेका छन्।
प्राय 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 है, बङ्गलादेशको नि अलिक कमै छ, तर त्यही कोर्समा छ भनौँ न। अनि हामीभन्दा छन्, हजुर हजुर होइन।
3000को लगभग कोर्समा छ उनीहरू पनि, हामीभन्दा माथि छन् नि।
अब यो 7% लखाटेको छ। अब त्यो युवराज खतिवडाले नि बजेट भाषण, कोभिडको महामारी विश्व आग लागि जस्तो भएको थियो होइन, हाम्रो मुलुकमा पनि कहाँ के गर्ने भन्ने केही अन्यल थियो, भद्रगोल थियो है। अनि त्यसै पनि कर्फ्यू लगाइरहेको थियौँ, सटडाउन भनेर होइन। रेडियोबाट पार्लियामेन्टमा गएर भाषण गर्न सक्नु भएन, रेडियोबाट भाषण गर्नुभयो 7% ग्रोथ आउँछ भनेर है।
दियो दियो यो।
अनि -2 भयो होइन। अब यिनलाई पनि त्यही 7ले लखट्या छ। पोहोर के भएको छ, किन पोहोर पनि 6% आशा गरेको थियो नि, 3%मा झऱ्यो। किन झऱ्यो त? त्यो त उहाँलाई जतिको त तपाईँ मलाई थाहा हुनुपर्ने हो।
तपाईँको नजरमा यो कति होला हाम्रो आर्थिक वृद्धिको अवस्था?
अब म त जान्दिनँ होइन, तर वर्ल्ड ब्याङ्कले, एसियन डेभलपमेन्ट ब्याङ्कले र आइएमएफले गरेको प्रक्षेपण अनुसार 4%को हाराहारीमा पुग्ने थियो।
उनीहरूको प्रक्षेपण 4%को थियो। अनि
तर यो रोनाल्ड रेगनको के सरी यो ट्रम्प र डोनाल्ड ट्रम्प र या नेतन्याहुको लडाइँले गर्दा हजुर हजुर त्यो घट्दा होइन, इरानलाई त यिनीहरूले आक्रमण गरे भयो नि, ऊ त भिक्टिम भयो होइन।
डोनाल्ड ट्रम्पको इजरायल, इरान र अमेरिकी
त्यसले गर्दाखेरि उतापट्टि रसियाले युक्रेनमाथि गरेको लडाइँको कारण यो सबै कम्पाउन्डिङ हुँदाखेरि विश्वको ग्रोथ रेट चाहिँ 2% अथवा 2% नेगेटिभ हुने चान्स धेरै छ।
भन्छ। हाम्रो पनि अवस्था सालाखाला।
हामी विश्वभन्दा पर छैनौँ, हामीले त्यही पेट्रोल सबभन्दा बढ्ता खर्च हाम्रो पेट्रोलियम पदार्थमा हुन्छ होइन, त्यही हर्मोजबाट आउने पेट्रोलियम पदार्थ हो।
सर एउटा बताइदिनुहोस् त, यो दर्शकले जान्नुपर्ने, यो स्वर्णिम वाग्ले भन्ने मानिस 36वटा देशको सल्लाहकार हो,
संसारमा कोही पनि व्यक्ति होइन एउटा देशको विदेशीले एउटा देशको सल्लाहकार हुँ भन्छन् भने त्यसलाई फटा भनिदिनुहोस् है। किन फटा भन्नुहुन्छ भने सो तपाईँको यो उसमा टेलिभिजनमा मलाई तपाईँले डाक्नु भएको छ, माया गरेर डाक्नु भएको छ होइन, तर मैले होइन तपाईँलाई मैले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने तपाईँले मान्नुहुन्छ?
ठिक होइन? तपाईँ योग्य नै हो, योग्य हुनुहुन्छ, त्यस कारण म टान्न छुइनँ।
एउटा सोभरेन स्टेट राज्यले कुनै पनि व्यक्तिले आएर भनेको कुरा मान्छ हो? अब सल्लाहकार भनेको के भन्दा तपाईँले यस्तो गराए भए राम्रो हुन्थ्यो, उस्तो गराए भए राम्रो हुन्थ्यो, त्यो मुलुकको बारेमा थाहा पाउने कसरी? त्यो मुलुकको बारेमा पुरा अध्ययन गरेर भन्ने हो। 36वटा मुलुकको अध्ययन कसैले पनि गर्न सक्दैन है। त्यहाँ फटफट गएर जो डाक्टरले त बिरामीलाई जाँच्नलाई टाइम लाग्छ, त्यो हामीहरू डाक्टर अर्जुन कार्कीकहाँ जानुभयो भने उहाँले एक घन्टासम्म तपाईँको सबैको एक घन्टासम्म सबै चिज बुझेर समग्रमा बुझेर मात्रै औषधि दिनुहुन्छ है।
छाती रोग विशेषज्ञ
यी त गाती भाती एउटा संसारमा सरकारलाई प्रभाव पार्ने विपन्न मुलुकलाई विशेष गरेर र सम्पन्नलाई अलिक कम, त्यो भने आइएमएफ हो। किनभने उसले पैसा दिन्छ, आइएमएफले पोलिसीहरू बनाउँछ, व्यक्तिले बनाउँदैन, त्यो टिमले बनाउँछ। त्यस कारण मैले यस्तो गरेको छु, मैले उस्तो गरेको छु भन्नेहरूलाई म चाहिँ पत्याउन सक्दिनँ।
सर, म सरसँग नि यो बजेटकै सन्दर्भमा केन्द्रित गर्छु, त्यसपछि पोलिटिक्समा प्रवेश गर्छु है।
हजुर हजुर
21 खर्ब प्लसको आय व्ययको विवरण प्रस्तुत गर्यो, पेश गर्यो सरकारले।
हजुर,
त्यो नेपालको जो आन्तरिक राजस्व कति जति उठ्न सक्छ, विगतमा 11 खर्ब लगभग, 14 खर्ब लगभग चाहिँ 14 देखि 15 को बिचमा चाहिँ डे टु डे खर्च यसै छ भनेर भन्ने विगतको त्यस्तो तस्बिरहरू देखिएको छ। 31 खर्ब लगभगको हाराहारीमा आन्तरिक र बाह्य हामी ऋणमा रहेछ राज्य। यो सरकारले प्रस्तुत गर्यो 21 खर्ब प्लसको, यो कसरी म्यानेज होला? यसमा कर्मचारीको तलब 10% बढाएको छ, हल्ला 21% भन्छन्, किनभने विगतदेखि पाइरहेको सुविधालाई पनि बढाएको भनेर प्रचार गरिएको छ। यसले पार्ने निजी क्षेत्रमा प्रभाव र बजेटले आउने दिनमा कतातर्फ बढी फोकस केन्द्रित गरेको छ सुनाउन।
होइन, यो निजी क्षेत्रको महत्त्व चाहिँ नि चिनमा देङ सियाओपिङको रिफर्मबाट निजी क्षेत्र चाहिँ नभई नहुने भनेर भयो होइन।
उदार अर्थनीति,
अब त्यस्तो चिन जस्तो देशमा मलाई जहाँसम्म लाग्छ क्युबा र यो उत्तर कोरिया बाहेक सबै देशमा कसरी प्राइभेट सेक्टरलाई यो डेभलपमेन्टको रेस्पोन्सिबल पार्टनर बनाउने भनेर प्रयास हुन्छ है। अब के छ भने परापुरा कालमा अब यो हाम्रो राणा शासनमा पनि लगभग यो हाम्रो जिडिपीको राष्ट्रिय उत्पादनको 7% 8% चाहिँ नि बजेट हुन्थ्यो होला, सरकारी बजेट है। अनि अब अहिले चाहिँ नि हाम्रो जबरजस्ती 21% पुर्न खोजिया छ र साधारण उन्नतशील मुलुकको चाहिँ 40%सम्म पुगेको हुन्छ। त्यस कारण सरकारको खर्च चाहिँ नि बढ्नुपर्ने हो, त्यसमा निसन्देह उहाँले 22 बनाउनु भयो, ठिक छ होइन। तर यो 60को दशकदेखि आजसम्म तपाईँले हेर्नुभयो भने नि हामी सबै कल्पनामा डुब्छौँ, कल्पनाको घोडा चढेर देशलाई उन्नति गर्न लाग्छौँ होइन। अनि जसले गर्दाखेरि के भएको छ भनेदेखि कति पैसा खर्च गर्दा कति उन्नति हुन्छ, कति फाइदा हुन्छ, कसले फाइदा पाउँछ भन्ने चिज चाहिँ गौण भएको छ है। अब उहाँले यो उठाउने स्रोत उठाउने नि कस्तो रमाइलो कुरा गर्नुभएको छ है, पैसा उठाउने।
पैसो उठाउने भनौँ न, पैसो कमाउने कसरी सरकारले,
हजुर, अब हेर्नुहोस् है त, सरकारले के गर्ने रे भन्दा एक्सपोर्ट गर्ने इस्टाब्लिस स्थापित होइन, त्यो एक्सपोर्टको त पाम ओइलदेखि लिएर अब
के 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 एक्सपोर्ट के गर्ने? त पाम ओइल कहाँ नेपालमा उत्पादन हुन्छ र उसले एक्सपोर्ट गर्छ?
होइन मलेसियाबाट ल्याउँछौँ, अनि बिहार उत्तर प्रदेशमा चाहिँ नि पाम ओइलको खाली ऊ छ, माग बढी छ, त्यसरी एक्सपोर्ट गर्छौँ है।
त मलेसियाबाट उधर का इधर, इधर से उधर। सर यो के हो यो खेल? जस्तो पाम ओइल बाहिरबाट तेस्रो देशबाट नेपाल ल्याइन्छ, यहाँबाट भारत पठाइन्छ, त्यो भारतले नजानेको होइन होला। भारतले किन सहज ढङ्गले त्यो निर्यात गर्नलाई नेपाललाई अनुमति प्रदान गरेको छ?
किन भन्दाखेरि मोदी सरकार र हाम्रो बालेन सरकारको मिल्दोजुल्दो के हो भने उनीहरू त नायक हुन् नि त, राष्ट्र नायक, जनतालाई खुसी पार्नु पर्यो होइन।
लाभ के हो यसको, खेल के हो?
अनि नेपालबाट आउने पाम ओइल उनीहरूको टोटल डिमान्डमा त केही पनि सानो अङ्ग छ, अनि त्यसमा आओस् भनेर छोड्या हो।
ए छोड्दै आँखा चिम्लेको,
अब हाम्रो उद्यमीले किन पाम ओइल बनाए होइन, किन चाहिँ नि उखुमा सुगर बनाएर एक्सपोर्ट गर्नु पनि लागेनन्, अथवा पानी बगेको पानी हिमालको पानी भनेर किन बिक्री गर्न लगाएनन् भन्ने चिजहरू छ नि, त्यो चाहिँ हाम्रो औद्योगिक नीतिको परिणाम हो। यो पाम ओइल पहिला त्यो यारिन धागो इत्यादि चिजहरू चाहिँ नि उताबाट ल्यायो यहाँ राख्यो बेच्यो के, त्यो कुनै मेहनत गर्न नि परेन, झमेला पनि धेरै छैन, सबैलाई आउँछ, सबैलाई आउँछ है।
त्यसको के कमिसन आउँछ?
सायद त्यहाँ उत्तर प्रदेश बिहारमा पनि बाबुहरूले यता पनि पाउँछ, किन नाफा यति धेरै छ, नाफा ज्यादै धेरै भएपछि त बाँड्नुहुन्छ नि होइन।
उतालाई पनि प्राप्त छ, यहाँका बिचौलियालाई पनि प्राप्त छ।
त्यो त्यसकारण उसको है।
ठिक छ। अर्को कोर्स
अब अर्को कुरा चाहिँ अनि उहाँले के गर्नुभयो भने एक्सपोर्ट इस्टाब्लिसलाई फेरि नयाँलाई होइन, इस्टाब्लिस एक्सपोर्टरहरूलाई चाहिँ नि प्रमोट गर्न इन्सेन्टिभ्स दिनेछ भनेको छ है।
ए मैले त बुझिनँ
के भने यो अङ्ग्रेजी एकदम त्यो इस्टाब्लिस्ड, उनी एकदम पुरा त्यो वेस्टर्नाइज, एउटा वेस्टर्न ल्याङ्ग्वेज जस्तो प्रयोग गर्छ।
है। हजुर, जब तपाईँको टेलिभिजन यसरी राम्ररी चलिरहेछ भने होइन, तपाईँलाई सरकारले किन सहयोग गर्ने होइन?
के भने
सरकारले सहयोग त कसलाई गर्नु पऱ्यो भने चलाउन सके टेलिभिजनलाई गर्नु पऱ्यो। टेलिभिजनलाई प्रमोट गर्ने सरकारको उद्देश्य हो भने भन्दाखेरि हाम्रो एक्सपोर्ट नगरिकन हामीलाई हुँदैन, हामी असाध्यै दरिद्र अवस्थामा छौँ एक्सपोर्ट होइन। त्यो प्रमोट गर्नलाई त नयाँ प्रमोटरहरूलाई सहयोग गर्ने हो नि होइन, भगालाई गरेर कि माने। अब एउटा हेर्नुहोस्, अनि दोस्रो अर्को रमाइलो ठट्टा गरे नि देशलाई,
ठट्टैमा त चलिरहेछ सर, तपाईँ हामी शून्य छँदैछौँ त ठट्टैमा त चलिरहेछ।
भ्याट तिर्नेहरूलाई प्रोत्साहन गर्नलाई चिट्टा चलाउने भन्नुभएको छ है।
चिट्ठा।
चिट्ठा, भाग्योदय चिट्ठा होला होइन। भ्याट त तपाईँले सियो किन्दा नि तिर्नुहुन्छ, पानी खाँदा नि तिर्नुहुन्छ, अस्पताल जहाँ तिर्नुहुन्छ नि। अब तपाईँलाई के प्रोत्साहन गर्ने?
सर, यो राजस्व बढ्छ कहाँबाट? जो सरकार जो बढाउने कुरा गरिरहेछ नि, 21 खर्ब प्लसको जो बजेट प्रस्तुत पेश गरेको छ, यो कहाँबाट गर्छ? निजी क्षेत्रको आम्दानी बढ्ने सम्भावना देख्नुहुन्न, सरकारी कर्मचारीको 10% तलब बढ्यो। अब हाम्रो जो पर क्यापिटा इन्कम छ र जुन तहमा हामी ट्याक्स पे गर्छौँ, तुलनात्मक सम्पन्न देशको तुलनामा भन्दा नेपालीले बढी पे गर्दा रहेछन्। त यो कहाँबाट अब यसले यो सरकारले, बालेन्द्र सरकारले कहाँबाट यो उठाउँछ सुनौ त?
ट्याक्सको अब हामीहरू केही मान्छेहरूले चाहिँ कुरा उठाउँथ्यौँ है। यो जेनजी आन्दोलनमा एउटा ग्रुप केटाकेटीहरूले चाहिँ उठायो, मैले तिरेको कुद कहाँ जान्छ भनेर है। तपाईँ हामी सोध्दैनौँ होइन। अब ट्याक्स केमा छ त भन्दा हाम्रो कन्सम्सनमा, हामीले जे उपभोग गर्छौँ त्यसमा लगाएको छ ट्याक्स। तपाईँको आयमा होइन, आयमा त अर्थमन्त्रीजीले घटाइदिनु भयो,
जो कमाउँछ त्यसलाई, धनी छ त्यसलाई पैसा घटाइदियो।
ज सबभन्दा धनी छ घटाइदिनु भयो। अब ट्रम्पले पनि अमेरिकामा त्यही गरे हो, तर ट्रम्पको उद्देश्य के थियो भने त्यो उद्यमीहरूलाई ट्याक्स घटाइदिँदाखेरि उसले फेरि इन्भेस्टमेन्ट गर्छ अनि मान्छेहरूले रोजगारी पाउँछन्, आय बढ्छ। त्यस कारण समग्रमा यो क्यापिटलिजमको एउटा थ्योरी हो त्यो होइन। उद्यमीलाई प्रोत्साहन गर्ने भने ट्याक्स रिबेट दिएर भन्ने है। हामीको त उद्यमी नै छैन, व्यापारी व्यापारी।
त त्यो लगानी मैत्री वातावरण बन्छ कि त उद्यमीहरू अर्थात् लगानी गर्नेहरू स्वदेश वा विदेशका यहाँ लगानी गर्ने अवस्था बन्छ कि त?
भारतीयहरूले हाम्रो सबभन्दा छिमेकको र उनीहरूसँग पैसा पनि छ होइन। भारतीयहरूले कति लगानी गरेका छन् नेपालमा, चिनियाहरूले कति लगानी गरेका छन्, यसो हेर्नु हो भने होटेलमा, पर्यटन सेक्टरमा होइन चाहिँ उनीहरूले लगानी गरेका छ, किनभने उनीहरूकै मान्छे आउने भएर। त्यो बाहेक नेपालको उद्योग बढाउनको लागि नि एउटा डाबर हो क्यार है। त्यो बाहेक अरू कुनै उद्योग इन्डियनले इस्टाब्लिस गर्दै यहाँ यत्रो वर्षमा राजा महेन्द्रको पालामा उसलाई के अरे सरी राजा महेन्द्र विश्वेश्वरको पालिमा चाहिँ नि नेहरूलाई हात जोडेर बिरलालाई यो सिमरामा कपडा उद्योग बनाउनेको लागि जग्गा पनि दियो, तिनीहरूले घरबार पनि सब विश्वबाट थुनिहाले, घरबारहरू पनि बनाए होइन। जब इन्डियाले डिभ्यालुएसन गर्यो, हामीले डिभ्यालुएसन गरेनौँ।
मतलब मुद्रा कोइन डिभ्यालुएसन, कोइन डिभ्यालुएसन
मुद्रा मुद्रा हजुर कोइन डिभ्यालुएसन हाम्रो चाहिँ 140 45 कति थियो, 140 145 हुन्थ्यो।
कति हाम्रो 100
अनि इन्दिरा गान्धीले चाहिँ नि त्यो डिभ्यालुएसन गरिन्, अनि हाम्रो रुपियाँ र इन्डियन रुपियाँ बराबर भयो है।
बराबर भयो। अनि
अनि त्यो बेलामा चाहिँ राष्ट्रवादीहरू पञ्चायतको उग्र होइन, अनि सरकार
ए भारत र हाम्रो बराबर भयो, गौरव गरे नेपालीले।
बराबर भयो है। भारतको उन्नति र हाम्रो उन्नति के भएको छ भन्दा मुद्रा बराबर हो भन्ने भयो। हामी सबै रक्सौँला गरेर किन्न जान थाल्यौँ, अन्त अन्त पनि बोर्डरबाट किनमेल गर्न थाल्यौँ, किनभने उताको पैसा चाहिँ उताको सामान हाम्रो लागि त ज्यादै सस्तो भयो है। हिजो त्यो सामान किन्नलाई 160 तिर्नुहुन्थ्यो भने अब आज त्यो सामान त 1 रुपियाँमा पाउने भयो होइन। अनि त्यो भएपछि धराशयमा पऱ्यो अर्थतन्त्र,
मतलब यताको धराशायी समाप्त भयो, उताको उन्नति भयो। मतलब सबै पैसा उता उनीहरूको उन्नति भयो यता।
हामी धराशयमा पऱ्यौँ, उनीहरूको उनीहरूको इकोनोमीमा हाम्रो भूमिका त ज्यादै न्यून छ, तैपनि उनीहरूलाई त फाइदा हो, हामीलाई त भएन।
अनि आखिरमा गभर्नर पनि चेन्ज गर्नु पर्यो है। प्रद्युम्नलाल राजभण्डारी जस्तो योग्य गभर्नरलाई हटाएर भेखबहादुर थापालाई लिएर आएर गभर्नर बनाए है। अनि त्यसपछि बिस्तारै क्रमिक रूपमा फेरि नेपाली मुद्रालाई भारतीय मुद्रासँग नाच्दै बढाउँदै बढाउँदै गर्ने सुधार हुँदै गयो।
मतलब सुधार हुँदै गयो। सर एउटा बताइदिनुहोस् त, यो अहिले पछिल्लो समयमा सरकारले 100 रुपैयाँभन्दा बढी मूल्य पर्ने सामान भारतबाट नेपाल छिर्न नदिने, यदि ल्याउनु पर्यो भने कम्प्लिट राजस्व बुझाउनुपर्छ, ट्याक्स पैसा तिरेर ल्याउनुपर्छ, सरकारलाई राजस्व बुझाएर मात्रै भित्रिन पाउँछ भन्ने एउटा दृश्य देखियो। अनि त्यसमा कैयौँ मानिसले होइन हामी त पहिलेदेखि चलन चल्ती छ, पारिपट्टि सस्तो यहाँ महँगो, त्यसकारण हामी यो कहाँ मान्छौँ भनेर विद्रोह गरेको वा च्यातचुत गरेको, लाताले हानेको, प्रहरीसँग भिडेको, कर्मचारीसँग भिडेको दृश्य पनि त्यो सीमा क्षेत्रमा देखियो। अब मेरो चासो चाहिँ के भने म यो बिचमा त्यो सीमा क्षेत्रमा हेर्न गएको थिएँ वास्तवमा। त्यहाँ के देखियो भने चिनी नेपालतिर प्रति केजीको लगभग नेपाली हैमा भनिरहेछु 100 देखि 110 रुपैयाँ पर्छ नेपालभित्र। पारिपट्टि नेहरू है नेपाली रुपैयाँ त्यो लगभग 65 रुपैयाँमा पाइन्छ। अनि यता पेट्रोलियम पदार्थहरू हाम्रो उताको भन्दा 30-35 रुपियाँ महँगो छ, उता 30-35 रुपैयाँ सस्तो छ। अर्थात् पारिपट्टि सामान सस्तो छ, वारी नेपालपट्टि जो नेपालीको छ, नेपालीको तलब पनि कम छ, आय आर्जन कम छ, सबै हिसाबले हामी पछाडि छौँ, उनीहरूको सस्तो छ। त यसले नेपालको नेपालीपन, नेपालको राष्ट्रवाद, मतलब एउटा फिलिङ हुन्छ नि, पहिचान, मुलुक हामी भनेर जो गौरव गर्ने जुन हाम्रो टेन्डेन्सी छ, यसमा के असर गर्ला? यसलाई अर्थ राजनीतिले के भन्छ सुनौ त, यो यसले पार्ने सकारात्मक वा नकारात्मक के नेपालमा उद्योग फस्टाउँछ, थप आय आर्जन बढाउँछ नेपालीको, वा यसले कस्तो प्रभाव पार्छ सुनौ त?
अब यो चाहिँ नि साधारण कुरा हो। तपाईँ किन रक्सौलमा गएर किन्नुहुन्छ? वीरगन्जका मान्छे हामी प्राय पारिपट्टि जान्छौँ, प्रेसर कुकर अहिले भनौँ भने सानो सानो घर सबै त्यहाँ गएर किन्छौँ है। अनि रक्सौल र वीरगन्जको बिचमा कुनै अनअथराइज ट्रेड हुन्छ नि, त्यो कति छ भनेर कसैलाई पनि थाहा छैन। अब हामीले त्यो रोक्ने प्रयास गऱ्यौँ होइन। कुनै पनि सरकारले एउटा नीति अख्तियार गर्दा त्यसबाट पर्ने प्रत्यक्ष अप्रत्यक्ष असरहरूको अध्ययन नगरिकन नीति चाल्दैन, काम लाग्दैन। अब यसको अघि तपाईँले भन्नुभयो नि, अब यसको प्रभाव के हुन्छ भन्दा मेरो सोझो विचारमा हाम्रो त्यो सिक्युरिटी पर्सनहरू छन् नि, जसलाई चाहिँ यो सशस्त्र प्रहरीले लगाइएको छ, अब ती करप्ट हुन्छन्, भ्रष्ट हुन्छन्।
भ्रष्ट हुन्छ,
किनभने तपाईँले भने जस्तै जब मान्छेलाई यता र उताको व्यापारमा त्यत्रो फरक छ भने होइन, त्यो रोकेर रोकिन्छ? त्यो रोकिँदैन, अर्को बाटोबाट आउँछ, त्यसलाई घुस खानेर ल्याउँछ।
अर्को बाटोबाट आउँछ। भन्नु त त्यहाँ मैले सोधेको थिएँ सीमाको वारिपट्टि व्यापारीहरूलाई के छ भन्दा नै नै आई जाता है जाई जाता है कोई बात नहीं है, लेकिन रुका है
हजुर, रुकायो। यो ब्लकेड गर्नुभयो नि, त्यो ओलीको टाइममा भारतले ब्लकेड गर्दाखेरि काठमाडौँमा के पेट्रोलको अभाव भयो, पैसा हुनेलाई बिचौलियालाई फर्स्ट हुने कुरा भए के पनि होइन है।
भनेपछि बिचौलिया बिचौलिया मालामाल हुन्छ।
अब यो त केटाकेटीको खेल हो, सकिँदैन। हामीले जबसम्म अर्थतन्त्र विकास गर्दैनौँ सक्दैन। कि हामीले अब चाहिँ नि हामी बोर्डर क्लोज गर्छौँ, भारतबाट नेपाल आउनु नपर्ने, नेपालबाट भारत आउनु नपर्ने भन्न सक्नु पर्यो। कि स्विजरल्यान्डले जस्तो मान्छेलाई तिम्रो खानालाई 7 दिनको खानेकुरो उताबाट किनेर ल्याउँछ भने हामी छोडिदिन्छौँ भनेर तोकिदिनु पर्यो होइन। फ्रान्स र स्विजरल्यान्डको बोर्डरमा नि त्यहाँ त हाम्रो जस्तो चेकपोस्टहरू पनि छैन, केही पनि छैन, तर बेला बेलामा ऱ्यान्डम चेकिङ चाहिँ गर्छ यो स्विस प्रहरी सेनाले होइन। अनि त्यो बेलामा समात्छ पनि। अनि उनीहरूले गर्ने चिज के भन्दा कति ल्याउनु भयो भनेर हेर्ने हो। हामीले 100 रुपियाँमा के पाउनुहुन्छ र ल्याउने, एउटा सिम्पल कुरा नि होइन। यो खेल हो, यो बच्चाको बचपना जस्तो लाग्छ मलाई होइन। त्यसले हामीलाई केही गर्नेवाला छैन। यो बिचौलियालाई बोर्डरका मान्छेहरूको डनहरूलाई उत्पादन गर्ने र भएको यो सशस्त्र प्रहरीका जवानहरूलाई करप्ट बनाउने भए के पनि हुन्न जस्तो लाग्छ मलाई
डन उत्पादन गर्ने र भ्रष्ट बनाउने
है। अब गयो अर्को रमाइलो कुरा बजेटमा नि, शिक्षा र स्वास्थ्य।
के जस्तै
अहिले संसारमा सबैभन्दा दिने इम्पोर्टेन्स भनेको नि देशको विकास गर्नको लागि पूर्वाधार शिक्षा र स्वास्थ्य हो है। उहाँले शिक्षा र स्वास्थ्यमा भ्याट लगाइदिएको छ है।
शिक्षा र स्वास्थ्यमा
स्वास्थ्यमा प्राइभेट स्कुलका विद्यार्थीले भने हो ट्याक्स तिर्नुपर्छ, भ्याट तिर्नुपर्छ होइन, अतिरिक्त भ्याट। त्यसपछि स्वास्थ्यमा लागा छ। अब किन रे भन्दाखेरि नि यो दूरदराजका जिल्लाहरूमा स्वास्थ्यको प्रचार गर्नको लागि शिक्षा चाहिँ नि यो सरकारी विद्यालयहरूलाई प्रमोट गर्नको लागि, त्यो अर्को जोक होइन।
यसले जस्तो मानिलिनुहोस् यो बालेन्द्र शाह एक वर्ष टिकुन्, मेरो त प्रार्थना छ भगवान् पशुपतिनाथलाई, यदि पशुपति या 5 वर्ष टिकुन् त तपाईँ 5 वर्षपछिको कल्पना गर्नुहोस् एउटा अर्थविदको हिसाबले नेपालको अवस्था कहाँ प्रवेश गर्न सक्छ त्यसपछिको दृश्य, मतलब नेपाली जनको जो अहिलेको अवस्था छ,
मलाई त 5 वर्ष टिकुन भन्ने छ। हजुर। अब पोजिटिभली कुरा गर्ने हो भने बालेन शाहको कुरा गरिहालौँ न होइन। पोजिटिभ कुरा गर्दाखेरि उहाँले विदेशीलाई भेट्नु भएन, असाध्यै राम्रो उत्कृष्ट कार्य हो। किनभने प्रधानमन्त्रीले यो अहिले गैरे जो नथुखैरे भन्छौँ नि, भेट्या छ, होटेलमा लाइन लाग्न गएको छन् है।
जो पाए त्यहीलाई भेट्नु हुँदैन। एकदम
हाम्रो त्यो हाम्रो राष्ट्रिय इज्जत चाहिँ नि है कहाँ गयो होइन।
विगतको यसो सम्झेँ मैले, एकदम मैले सम्झेँ, लाइन लागेर भेट्न गएँ,
प्रधानमन्त्री सोल्ट होटलमा धर्मात्मक कार्यक्रममा 3 दिन बेपत्ता बसिदिन्छ सुते होइन।
त्यहीँ गएर ओछ्यान लाएर बसेँ, सुते, खड्ग प्रसाद ओली म सम्झेँ।
हजुर, अब त्यो अवस्थामा यो चाहिँ उत्कृष्ट कार्य जस्तो लाग्छ मलाई होइन। अनि अलिकता पटक्कै मनले नै धान्न नसकिने कुरा चाहिँ नि तपाईँ फुटबलको क्याप्टेन फिल्डमा जानुहुन्न, प्रधानमन्त्री त पार्लियामेन्टले बनायो, भले देशमा चाहिँ उहाँ पपुलर हुनुहुन्थ्यो तर त्यही पार्लियामेन्टले बनायो नि, पार्लियामेन्टमा हुँदा नि प्रधानमन्त्री हुन्छ है। जानुभयो, बल्ल बल्ल बोल्नुभयो, खुट्टा मुखमा हालिदिनु भयो, भारतले भन्ने कुरा उहाँले भन्नुभयो होइन। हामीले लिपुलेख यो
त्यो नियतवश भने कि अलि अज्ञानताको
मेरो विचारमा त्यो स्लिप गरे जस्तो लाग्छ।
टङ स्लिप,
उहाँले म चाहिँ नि स्टेट्सम्यान हो, राजनीतिज्ञ मात्र होइन किन भनिरहनु भएको छ नि, म बोल्दिनँ काम गर्छु भन्ने होइन।
अफ ह्यान्ड बोल्न सक्छु एकदम।
अनि अब सशस्त्र प्रहरीले हामीले पनि केही जग्गा मेच्या रहेछौँ भनेर रिपोर्ट दिएको थियो अरे, त्यो रिपोर्ट पढ्नु भएको थियो होला त्यो। अनि उहाँको ब्याक अफ माइन्ड त्यो भइरहेको थियो, हामीले पनि त गरेका छौँ नि भन्नुभयो। त्यो कुरा भारतले भन्ने थियो, हामीले होइन यो कुरा होइन है। त्यो गल्ती गर्नु भयो तर त्यसलाई न्यु बनाएर पार्लियामेन्ट उ गर्ने चाहिँ नि यो अर्को फेरि नौटङ्की हेर्नुहोस् है। विरोधीले त यसरी हार खाएर डिमोरलाइज भए विरोधी त सङ्गठित हुनुपर्ने हो। उनीहरूले त अब कसरी हामी सङ्गठन राम्रो बनाऊँ, पहिला हाम्रोलाई जनताले किन उपेक्षा गरे, चिन्दै नचिने मान्छेलाई यत्रो महत्त्व दिए, हामीलाई किन चाहिँ नि उपेक्षा गरे भनेर सोच्ने हो, आत्मालोचना गर्ने हो।
त्यो कस्तो छ त प्रतिपक्ष चाहिँ कस्तो देखियो त? बालेन्द्र सरकार आयो लगभग अब 3 महिना पुग्न लाग्यो बालेन्द्र नेतृत्वको सरकार, प्रतिपक्ष अब यसो खड्ग प्रसाद ओलीका कुरा सम्झनु, शेरबहादुरको अवस्था सम्झाउनु, पुष्पकमल दाहाल वा गगन थापा, यी सबै राष्ट्रिय प्रजातन्त्र पार्टी, मधेसी, हर्क साम्पाङ, यी सबै यसो अनुहार सम्झनुहोस्।
हजुर, उहाँको त कोही नगरौँ, उहाँहरूको
प्रतिपक्षको ल सरकारको त यो अरे, प्रतिपक्षको चाहिँ भूमिका कस्तो रह्यो
त्यही त मैले भन्न खोजेँ। अब यो ठुल्ठुलो मान्छेहरू तिनवटा डनहरूको कुरा नगरौँ होइन, देश
भनेको तिनवटा डन भने शेरबहादुर, खड्ग प्रसाद ओली र पुष्पकमल दाहालको नाम नगरौँ, उनको कुरा नगरौँ,
हजुर न होइन, न उनीहरूको नैतिकता थियो, न उनीहरूको बोलीको केही सही पन्ना थियो। शेरबहादुर दाइले बोल्नु भने धेरै, तर बोल्दाखेरि नि कि जे पाए बोल्दा छ, गर्ने केही पनि छैन होइन।
मतलब त्यो अध्याय
नेता भनेको त बाई डेफिनेसन नेता भनेको त जसले बोल्छ त्यसले गरेर देखाउँछ कि। बोल्न अति नै सजिलो छ जीवरामजी, गरेर देखाउन चाहिँ बडा कठिन कार्य हो होइन। तर अनि त्यो जसले गरेर देखाउन सक्छ त्यसलाई मात्र नेता भनिन्छ। अनि त्यसरी मैले यिनीहरूलाई डन भने, यिनीहरूले केही पनि गरेर देखाउन सकेन है। अब प्रतिपक्षले होइन अहिलेको भूमिका त के हुनुपर्थ्यो भन्दाखेरि उनीहरू पार्लियामेन्टमा जति छन् मिलेर एउटै भोइस बनाउनु पर्थ्यो र त्यो भोइस चाहिँ जनताको हुनुपर्थ्यो
र सरकारलाई दबाब दिनुपर्छ।
र सरकारलाई तिमीले गरेनौ भनेर दबाब दिनु पर्थ्यो है। यिनीहरूले त यो नौटङ्की देखाउँदाखेरि जनता झन् हरे गर्न पनि दिएन, सरकारलाई न्यु भयो।
झन्
बजेट सेसनमा प्रधानमन्त्रीले भारतमा को जग्गा हामीले पनि त अतिक्रमण गरेका छौँ भनेर भन्यो भनेर सदन बन्द गर्दा बजेटको गति के हुने, डेभलपमेन्ट कामहरू कहाँ जाने, 20% राखेको छ। अहिलेसम्म डेभलपमेन्टको त्यो बजेटको नि कति प्रतिशत खर्च हुन्छ भन्दाखेरि न्यून हुन्छ, असार र साउनमा खर्च हुन्छ सबैभन्दा बढ्ता, जुन बेलामा चाहिँ के भयो भनेर निशा प्रमाण बाँकी रहँदैन, पानी पहिरो लैजान्छ।
मतलब व्यापक भ्रष्टाचार हुन्छ, बेइमानी दुर्नियतपूर्ण काम हुन्छ,
व्यापक सबै यो अझ विगत 30 वर्षको इतिहासमा चाहिँ नि यो त्यही भइरहेछ होइन।
लुट लुट हुन्छ, त्यही भइरहेछ।
त्यो त क्रम भङ्ग गर्नुपर्ने हो नि त यिनीहरूले होइन। अब जनताले चाहता त्यही हो। अहिले बालेनलाई गाली गर्ने अथवा स्वर्णिम वाग्लेलाई गाली गर्ने भन्दा उहाँहरू त सङ्गठित भएर यो जस्तो अब शिक्षामा भ्याट भन्ने होइन, को नेपालीले यो प्राइभेट स्कुलमा लगेर विद्यार्थी राख्न खोज्छ, छोराछोरी राख्न खोज्छ? किनभने सँगै भएको सरकारी स्कुल बेकम्बा भए हुनाले, मास्टरहरू झोले भए हुनाले होइन, तपाईँ अतिरिक्त खर्च गर्नुपर्छ नि त,
बेकममा भएको कारणले, मास्टर झोले भएका कारणले मानिस सरकारीमा राख्दैनन् र निजी क्षेत्रमा पढाउन चाहन्छन्, योग्य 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 बच्चा बनाउन चाहन्छन्,
राख्दैन, जान्छ। जहाँ सरकारी स्कुल राम्रो आफूले जन्माएको छोराछोरीलाई राम्रो होस्, तिनको भविष्य होस् भनेर त कोही चाहँदैन।
राम्रो होस् भन्ने उनीहरू।
अनि सरकारी स्कुल नि जसले राम्रो गरेका छन् तिनको त भाउ बढाएको छ नि त, त्यो के अरे दरबार हाई स्कुलको महत्त्व बढाएको छ होइन। सरकारी नभए पनि नि त्यो सेन्ट जेभियर स्कुल जहाँ फी थोरै छ त्यहाँ महत्त्व कति छ है। हाम्रो पनि सरकारी स्कुलहरूले राम्रो गरेको छ, हजुर बुझेका छन्।
पब्लिक सब बुझ्दछन्, पब्लिकले बुझेका छन्, बुझ्दछन्।
अब तपाईँले राखेको बच्चालाई एक्स्ट्रा पैसा तिर्नुपर्ने भयो,
मतलब शिक्षामा भ्याट यो गलत भयो, अपराधै जस्तो भयो यसको।
अपराधै हो।
अनि अनि
स्वास्थ्यमा पनि त्यही हो। स्वास्थ्यमा जब सरकारी अस्पतालहरूमा औषधि छैन, मान्छे छैन, अनि तपाईँ अस्पतालमा जानुहुन्छ, प्राइभेट अस्पतालमा जानुहुन्छ होइन, अनि त्यहाँ पनि ट्याक्स लगाइदिने।
यसले पार्ने नकारात्मक प्रभाव के हुन्छ?
सरकारप्रतिको भावना मैले भने नि, जनतालाई के भयो भन्नुहुन्छ भनेदेखि
मतलब महँगी पर्छ, उनीहरूको उपचारमा महँगो पर्छ, शिक्षामा महँगो पर्छ,
हजुर, अनि त्यो जसलाई चाहिँ नि ए यसले त गर्छ नि भन्ने थियो नि, ए यो पनि त्यही त्यहाँको मुला भन्छ जान्छ है भने मतलब अब सबभन्दा नराम्रो चिज के हो भने मदन भण्डारीज्यूले सुरु गर्नुभयो सडकको आन्दोलन गरेर निर्वाचित सरकारलाई लखाट्ने भनेर जेनजी आन्दोलन चाहिँ नि मेरो विचारमा जे त्यो अलिअलि उनीहरूले बारुद छरासरी छरे, सही कुरा गरेर जनता त्यसमा सहभागी भए, सरकार गयो होइन।
उही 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 पारा भने
अब जनतालाई के विश्वास भयो त? हामीले चाहियो भने त सरकारलाई लखाट्न सक्छौँ, जतिसुकै बलियो सरकार भए पनि भयो
त्यो कन्फिडेन्स डेभलप भयो। अर्थात् भोलि कुनै पनि बेला फेरि पनि विद्रोह हुने सम्भावना रहिरहने भयो, त्यो नजिर कायम भयो।
हुनसक्छ है। भनेपछि नजिर कहाँ भयो? अघि तपाईँले भन्नुभयो नि एक वर्ष रहनु भनेर, मैले 5 वर्ष भने होइन। अब त्यो त विद्रोहलाई आडो घाउमा नि नुनचुक छर्या जस्तै हो यो कामहरू
त्यो जनताको विद्रोह त कसैले रोक्न सक्दैन नि सर, संसारमै हो नि त्यो त ट्रेन्ड।
सक्दैन।
त्यसमा पनि दक्षिण एसिया त झन् एकदम एकदम बढ्ता बढ्ता सम्भावना।
र सबैलाई के थाहा छ भन्नुहोस् त, विद्रोहले मेरो रोजीरोटी चाहिँ नि घट्छ भन्ने त सबैलाई थाहा छ।
तर बाध्य हुन्छ नि मान्छे, बाध्यता हो नि
तर किन भन्दाखेरि नि बाध्य किन हुन्छ भन्दाखेरि नि अति भएपछि के गर्ने, अति भयो त्यो यो कर्नर ऱ्याट भन्छ नि के, त्यसले पनि मान्छेलाई एट्याक गर्छ अरे कुनामा परेपछि। अब त्यस्तै हो है। अब जनता सचेत भइसके होइन, भविष्यको बारेमा चिन्तित भइसके। पहिला त थिएन नि, भविष्य भनेको त कर्ममा भएको चिज, भगवान्ले दिने चिज भन्नेमा थियो। अब त होइन, मैले गर्न सक्छु भन्ने भयो। डाँडा डाँडा गाउँ गाउँमा टेलिफोन छ, त्यो के यो सामाजिक सञ्जालहरूबाट के भइरहेछ संसार देख्न पाइरहेछन्। मेरो यो हविगत यो, त्यसो हविगत यो भनेपछि मान्छे किन रिसाउँदैन?
सर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत गए भाजपाको निमन्त्रणामा। जुन तहमा उनलाई त्यहाँ सम्मान प्रकट गर्यो भाजपाले र भारतीय जनता पार्टीको अर्थात् मोदीको सरकारले, त्यो दृश्य सम्झँदा तपाईँलाई के भन्न मन लाग्छ? त्यो के हो? त्यो के को उपज हो त्यो?
भारतले सधैँ नेपालमा आफ्नो आफ्नो रुचिको मान्छे होस् भन्ने सोचेको छ, यो संसारको फ्याक्ट। अब चिनले पनि हाम्रो मान्छे हुन्थ्यो कि भन्ने सोचेको हुन्छ, किनभने उनीहरू बिग पावर भए छिमेकीलाई खुसी पार्नु पर्यो र छिमेकीलाई खुसी पार्ने के भन्दाखेरि आफ्नो प्रभावको लागि होइन।
त्यस कारण रविजीलाई जे स्वागत गरे नि त्योभन्दा ठुलो स्वागत गर्नु पर्थ्यो। गिरिजाप्रसाद कोइरालालाई मनमोहन सिंहले गरे होइन, तपाईँ त एसियाको सबभन्दा महान नेता भनेर अँगालो हाले होइन, तर गिरिजाप्रसादले भ्रष्टाचारमा मुछिँदै मुछिँदै जाँदा यिनीहरूले वास्ता गर्न छोड्यो। प्रचण्डलाई पनि त त्यसै गरिरहेको थियो नि, प्रचण्डले मनमोहन सिंहलाई निचारेर तस्बिर देख्नु भएको छ नि होइन। भारतलाई के भएको छ भनेदेखि छिमेकी राष्ट्रहरू ऊप्रति भन्दा चिनप्रति बढ्ती लगाव भयो भन्ने भारतलाई भएको छ, यो वास्तविकता हो होइन। अनि
यो के 62-63 को परिवर्तन पछिको पहिलादेखि प्रो चाइना राजा महेन्द्रकै पालादेखि कोदारी राजमार्ग खोल,
पहिलादेखि नै हो। र राजा महेन्द्रले त्यो हजुर राजा महेन्द्रको कोदारी राजमार्ग बनाउँदाखेरि है
नेहरूको कुरा त्यो
नेहरू जस्तो मान्छेले ब्लकेट गरिदियो है, नेहरूले ब्लकेट गरिदियो नि धेरै चर्चा हुँदैन, पहिलो ब्लकेट त त्यही बेला भयो नि होइन।
कम्युनिस्ट त्यहीँबाट
अब त्यो चिजहरूलाई हेर्दाखेरि के लाग्छ मलाई भन्नु चाहिँ भारतले खुसी पार्नलाई नि, नेपाली नेता खुसी पार्नलाई के त गर्छ, तपाईँलाई
के ऊ संरक्षित राष्ट्रको जस्तो व्यवहार गर्न चाहन्छ नेपाललाई?
कसले चाहँदैन तपाईँको छिमेकीलाई।
त्यसका लागि के हामी चाहिँ के अनुकूल अलि उर्वर बनिरहेछौँ?
होइन, मेरो सोचाइ चाहिँ नि अलिकता के अरे अप्ठ्यारो सोचाइ, हामी छिमेकीलाई, घरको छिमेकीलाई के देख्न चाहन्छ? आफूसँग आश्रित होस्, आफूले भने मानिदियोस् है, उन्नति गरोस्,
म यो क्षेत्रको म चाहिँ मालिक हौँ, मलाई चाहिँ सबैले नमस्कार गरिदिनुहोस्।
म नमस्ते गरौँ होइन। अब अघि अनि भूगोलले हाम्रो राष्ट्रलाई यसरी वरदान दिएको छ, न यहाँ चिन आउँछ न भारत आउँछ, किनभने यो लामो हिमालयमा उनीहरूको यो कति 1800 लामो छ क्या हिमालय होइन, हामी 500 कति गर्छौँ, त्यो एरियामा लडाइँ नभए क्षेत्र त नेपाली ढाका मात्रै त हो नि।
छिमेकीभन्दा बलियो हुन चाहन्छु, धनी हुन चाहन्छु। सर, दुईवटा प्रश्नको जवाफ दिनुहोस्। आज रवि लामिछानेले भारतबाट फर्केपछि लगत्तै अब आज सर्वदलीय बैठकको आह्वान गरेका छन्। उनले तोके के भने पार्टीको सभापति वा अध्यक्ष र अर्को एकजना उपस्थित हुनु भनेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलका भनेपछि 6वटा राष्ट्रिय दलको हुने नै भयो, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी सहित, र त्यसदेखि बाहेक मधेस केन्द्रित ठानिएको, किनभने राष्ट्रिय सभामा त मधेस केन्द्रित भनिनेहरूको पनि उपस्थित छ। त त्यो जो सर्वदलीय बैठकको उनले आह्वान गरे त्यसले के नयाँ अलिकति राष्ट्रिय सहमतिको वातावरण बनाउने दिशा उन्मुख हुन्छ वा यसले थप अर्को भाँडिने अवस्था बन्छ?
पहिलो चिज सही हो है। कुनै पनि नेताले विदेशमा गएर आएपछि आफ्ना समकालीन नेताहरू विरोधी हुन्, सरकारमा हुन्, तिनलाई ब्रिफ गर्नु चाहिँ नि उसको रेस्पोन्सिबिलिटी हो कि त्यो गरेका हुन्। यसलाई चाहिँ म ठुलो चिज मान्दिनँ। आउटकम के हुन्छ त्यो आफैमा छ है, र विपक्षी दलले कसरी लिन्छ त्यो पनि आफैमा छ होइन। नजालान् नगर्लान् के गर्लान्,
गएनन् भने के हुन्छ?
गएन भने गएन, गएन भने गएन, तर उसले प्रयत्न गरे।
मतलब के दूरी टाढा, मतलब दूरी छ भन्ने, सत्तापक्ष र प्रतिपक्ष बिचको दूरी बढोत्तरीमा छ भन्ने
त्यो त हुनैपर्छ छ पनि, त्यसको त के मतलब भएन
होइन। विगतमा मिलेर खाएको थियो र मैले भने विगतमा त सेम।
होइन, मिलेर मात्र खाँदैन थियो, तपाईँ र म खान्थ्यौँ, अनि ढकालजीलाई पन्साउँथ्यौँ, पछि ढकालजी तपाईँ म मिलेर नि खान्थ्यौँ होइन, फेरि मलाई पन्साएर ढकालजी र तपाईँ पनि मिलेर खानुहुन्थ्यो।
अब यो सिस्टम र संविधान चाहिँ के भयो सर? मेरो अन्तिम प्रश्न तपाईँ।
हजुर, मलाई चाहिँ नि सिस्टम संविधानमा खास केही पनि समस्या छैन। एउटै समस्या के छ भने नि डुइङ भन्छ नि, गर्नेमा समस्या हो, कार्यान्वयन गर्नेमा समस्या हो। हाम्रो त्यो 60 सालदेखि जहिलेसम्म हामी विकासमा लाग्यौँ नि, त्यो बेलादेखि हामी कल्पना चाहिँ धेरै गर्ने भयौँ, गरेर परिणाममुखी कार्य चाहिँ नगर्ने भयौँ होइन। त्यस कारणले यो अहिलेको जे भयो नि सेटब्याक हो।
छेक छनक हेर्दा के अलिक अब तन्नेरीको सरकार छ, गरी खालान जस्तो छ कि यो पनि?
राजा वीरेन्द्र 28 वर्ष हुनुहुन्थ्यो होइन, श्रीपेश सभा लिएर राष्ट्रको नेता भएर बसेको होइन, हामीले स्वीकारेका थियौँ। उनले विकासको मूल फुटाउने भन्दा सबजना खुसी भएको थिए, उनले रानी मेरो रानी भन्दाखेरि वाह वाह कमाएको थिए है। त्यही राजा निरङ्कुश भए पछि त्यही राजाले संवैधानिक राजा हुँदाखेरि कति पपुलर भयो हेर्नुहोस्, सुरुमा जति भएको थियो त्योभन्दा नि बढ्ता पपुलर भए होइन। समय काल गति अनुसारको चल्ने मान्छेहरूले चाहिँ नि राम्रो परिणाम भोग्छ होइन।
समय काल गति अनुसार चल्ने मानिस सफल हुन्छ, अर्थात् मानिसले वाहवाह गर्छन्, श्रद्धा गर्छन्।
हजुर हजुर, कुरै छैन नि।
जो त्यस अनुसार अन्तर्गत चल्न सकेन के हुन्छ?
हजुर, त्यो त ओली भयो, ओली प्रचण्ड शेरबहादुर दाई भइहाल्यो नि।
हस्, नमस्ते,
मलाई डाकेर यो टाइम दिनुभयो, तपाईँसँग कृतज्ञ छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद सिजापति, अर्थ राजनीतिका ज्ञाता, समसामयिक कैयौँ त्यस्ता अनुत्तरित प्रश्नहरूको जवाफ दिने कोसिस गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।